होइन, बालेनको श्रीमती नै माता होइन नि, अब राष्ट्रिय माता हो।
हो।
हिजो एउटा भिडियो सामाजिक सञ्जालमा बाहिर लगतै चौतर्फी रूपमा चर्चा र परिचर्चा चल्न थाल्यो। आखिर कुन भिडियो थियो त, के भएको थियो त, यथार्थमा कारण के थियो, आज म तपाईँलाई यथार्थ भन्छु। पत्रकार दिवाकर शाहले पूर्व प्रधानमन्त्री सुशिला कार्कीज्यूलाई आमा भनेर सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा सुशिला कार्कीज्यू यस्तै आगो बन्नुभयो कि अब जलाएर खरानी पार्नुहुन्छ। उहाँले के भन्नुभएको थियो त, एकपटक यो भिडियो हेर्नुहोस्।
आमा भनेको तिमीहरूको आमा नै फेरिसक्यो।
मैले भने केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
हो र? भन्दिनँ।
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो। अहिले जो प्रधान न्यायाधीश नियुक्ति भएको छ यसमा अलिकति प्रतिक्रिया दिनुहोस् न।
म केही पनि दिन्न प्रतिक्रिया।
हामी सबैले आमा भन्नुपर्ने?
होइन, बालेनको श्रीमती नै माता होइन नि, अब राष्ट्रिय माता।
उहाँ आखिर यति रुष्ट हुनुको कारण के त भन्दै गर्दाखेरि धेरैले धेरै ठाउँबाट आफ्नो आफ्नो विश्लेषण चाहिँ गर्नुभएको पक्का पनि छ। आफ्नो आफूले धारणा पक्का पनि सोच्नु भएको छ, यही नै हो कारण भनेर पक्कै पनि ठम्माइसक्नु भएको छ। यदि तपाईँले ठम्माउनु भएको छैन भने चाहिँ म स्पष्ट पारिदिन्छु। प्रमुख कारण त के भने यति बेला प्रधान न्यायाधीशको विषयमा लिएर सुशिला कार्कीज्यूले आफ्नो अभिव्यक्ति दिनुभएको छ। देशले ठुलो घाटा बेहोर्ने अवस्थामा छ, देश सङ्कटमा जाने अवस्थामा छ भन्दै उहाँले आफ्ना शब्दहरूलाई पनि राख्नु भएको थियो। प्रमुख कारणहरू यी पनि हुन सक्छन्। पछाडिका कारण प्रमुख कारणमध्ये एक, उहाँले आफ्नो स्वकीय सचिव राख्नु भएको आदर्श कुमार श्रेष्ठलाई उहाँले प्राकृतिक प्रकोप संस्थानको अध्यक्ष बनाउनु भएको थियो। त्यहाँ कसैको पनि राजनीतिक नियुक्ति नचल्ने भनेपछि बालेन सरकारले उहाँलाई बाइपास गरिदियो। सायद रिसाउनुको प्रमुख कारण एक नम्बरमा यो हुन सक्छ। दोस्रो कारण, उहाँले राष्ट्रिय सभाका लागि पूर्व गृहमन्त्री रहनुभएका ओम प्रकाश अर्यालज्यूको नाम मनोनयन गर्ने भन्ने विषयमा कुरा चलिरहेका थिए। त्यस कुरालाई पनि प्रधानमन्त्री बालेन शाहले ठक्कर लगाइदिनु भयो। त्यति मात्रै नभएर अहिले दोहोरो सुविधा लिइरहेका गाडीहरू लिइरहेकाहरूलाई पनि धमाधम फिर्ता गर्ने विषयमा सुशिला कार्कीज्यू स्वयं आफू पनि पर्नुभयो। सम्भवतः यी तीन कारण पनि प्रमुख कारण हुन् कि भनेर धेरैलाई आकलन गर्नुभएको छ। थप के हुन् भनेर तपाईँलाई के लाग्छ, आफ्नो कमेन्ट चाहिँ पक्कै पनि कमेन्ट बक्समा छोड्नुहोला।